औद्योगिक नगरी विराटनगरमा एक व्यापारीलाई कर छली बापतको 1 अर्ब 31 करोड बिगो बुझाउन नसकेपछि जेल चलान गरिएको छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले न्यू सौरभ ट्रेडिङ तथा Viani and brothers hardware and मार्बलका सञ्चालक सौरभ कुमार वियानीले मूल्य अभिवृद्धि कर, भ्याट र आयकर छली गरी राज्यलाई 1 अर्ब 31 करोड रुपियाँ भन्दा बढी नोक्सान पुर्याएको ठहर गर्दै बिगो बुझाउन नसकेपछि जेल चलान गरेको हो। विराटनगरको हकमा पहिलो पटक बिगो बुझाउन नसकेपछि व्यापारीलाई कारागार चलान गरिएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी नवराज भट्टराईले नेपाल टाइम्ससँगको कुराकानीमा देशभरमै राजस्व कार्यालयले नै अनुसन्धान गरेर बिगो निर्धारण गरी सो बिगो बुझाउन नसक्दा जेल चलान भएका एकाध घटना भए पनि विराटनगरका हकमा भने यो घटना नै पहिलो भएको जानकारी दिए। भट्टराईका अनुसार कार्यालयले असार 16 गते बिहानीले माग बमोजिमको धरौटी रकम 1 अर्ब 31 करोड 64 लाख 7,547 रुपैयाँ नगद वा जेठा जमानीको रूपमा बुझाउन नसकेपछि उनलाई मोरङ कारागार चलान गरिएको छ। राजस्व कार्यालयको अनुसन्धानका क्रममा विराटनगर महानगरपालिका वडा नम्बर 7 हाटखोलामा स्थायी ठेगाना भई हाल वडा नम्बर 10 मा व्यवसाय सञ्चालन गरिरहेका वियानीले मूल्य अभिवृद्धि कर समेत छली गरेको पाइएको थियो। लामो अनुसन्धानपछि कार्यालयले सोमबार नै अन्तिम कर निर्धारणको आदेश जारी गर्दै उक्त रकम असुल उपर गर्न भनेको थियो। तर वियानीले तोकिएको समय सीमाभित्र उक्त रकम नबुझाएपछि राजस्व कार्यालयले मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 23 को घ बमोजिम कारबाही अगाडि बढाएको हो। उक्त दफामा करदाताले निर्धारित कर रकम वा धरौटी नबुझाएमा अर्को आदेश नभएसम्म निजलाई 45 दिनसम्म थुनामा राख्न सकिने प्रावधान रहेको भट्टराईले जानकारी दिएका छन्। राजस्व कार्यालयका कर अधिकृत भवानी प्रसाद दाहालद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ, माग बमोजिमको धरौटी 1 अर्ब 31 करोड 64 लाख 7,547 रुपैयाँ नगद वा जेठा जमानी बुझाउन नसकेकोले अर्को आदेश नभएसम्मका लागि मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 23 को घ बमोजिम कारागार कार्यालय मोरङ विराटनगरमा थुनामा राखी पठाइएको छ। पत्रमा नियमानुसार सिधा खान दिई थुनामा राख्न र सोको जानकारी गराउन भनिएको छ। सूचना अधिकारी भट्टराईले राजस्व अनुसन्धानको आदेश बमोजिम वियानीको कारोबारमाथि अनुसन्धान गरिएको र उनको 3 वर्षको कारोबारको अध्ययन गर्दा राज्यलाई 1 अर्ब 31 करोड रुपैयाँ भन्दा बढी नोक्सान पुर्याएको ठहर गरिएको जानकारी दिएका छन्। यो घटनाले विराटनगरको व्यवसायिक क्षेत्रमा ठूलो हलचल ल्याएको छ भने कर छली गर्ने व्यवसायीहरूमाथि राजस्व प्रशासन कडा रूपमा प्रस्तुत हुन थालेको संकेत गरेको छ।